देशमा संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा आएपछि दोस्रो कार्यकालको लागि स्थानीय तहको निर्वाचनमा आज मतदान हुँदैछ। मतदानमा सहभागी हुनका लागि देशभर बिहानैदेखि मतदातामा उत्साह देखिएको छ। आज सवारी साधन सञ्चालन नहुने भएकाले आफ्नो मतदान केन्द्रतर्फ मतदाताहरू पैदलै पुगिरहेका छन्। प्रधानमन्त्री लगायत मन्त्रीहरू र राजनीतिक दलका शीर्ष नेताहरू पनि मतदान गर्न आफ्नो मतदाता नामावली भएको स्थानीय तहमा पुगेका छन्। स्थानीय तहको निर्वाचनका लागि दलहरूले शुभकामना पनि दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदाताहरूलाई स्थानीय तहका जनप्रतिनिधिका लागि हुने मतदानमा पद, पैसा र पहुँचबाट प्रभावित नहुन अपील गरेका छन्। थपलियाले प्रलोभनमा नपरी मतदान गर्न मतदातालाई आह्वान गरेका छन्। देशभरका 753वटै स्थानीय तहमा अहिले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। तपाईले मतदान गर्न जाँदा मतदाता परिचय पत्र लिएर जानुपर्नेछ। मतदाता परिचय पत्र नभएमा सरकारी अन्य परिचय पत्र जस्तो नागरिकता, पासपोर्ट भए पनि निर्वाचनमा मत हाल्न सकिने निर्वाचन आयोगले जनाएको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 1,45,011 जना चुनावी मैदानमा छन्, जसमध्ये 55,698 जना महिला र 89,313 जना पुरुष छन्। 355 जना विभिन्न पदाधिकारी र 6 वडाध्यक्ष सहित 35 जना स्वतन्त्र सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। 1,77,33,723 मतदाताले जम्मा 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदका प्रतिनिधि छनौटका लागि मतदान गर्नेछन्। निर्वाचनका लागि 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्र तय भएका छन्। जम्मा 65वटा राजनीतिक दल चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार बिहान 7 देखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। मतदाताले एक एक प्रमुख अध्यक्ष, उपप्रमुख उपाध्यक्ष, वडाध्यक्ष र 4 सदस्य गरी 7 जना जनप्रतिनिधि चुन्नुपर्नेछ। रोजेको प्रतिनिधि चुन्न मतदाताले मतपत्रमा 7 ठाउँमा स्वस्तिक छाप लगाउनुपर्छ। सदस्यतर्फ एक एक महिला, दलित महिला र 2 खुला सदस्यलाई छाप लगाउनु पर्नेछ। मतपत्रको सबैभन्दा माथि राष्ट्रिय पार्टीको चुनाव चिन्ह राखिएको छ। त्यसमुनि सम्बन्धित जिल्लामा सक्रिय पार्टीका चिन्ह छन्। राजनीतिक दलको चिन्हपछि स्वतन्त्र उम्मेद्वारको चिन्ह राखिएको छ। 36 जिल्लाको मतपत्रमा एक खण्ड मात्र छ भने बाँकी जिल्लाको मतपत्रमा 2 खण्ड छ। पहिलो ठाडो लहरमध्ये एउटामा अध्यक्ष वा प्रमुखका लागि चिन्ह राखिएको छ। अध्यक्ष वा प्रमुखको चिन्ह भएको माथि मतपत्र 1 लेखिएको हुन्छ। मतपत्र 1 को ठाडो लहरका चिन्ह मध्ये एउटामा मात्रै छाप लगाउनु पर्ने हुन्छ। त्यसैगरी दोस्रो ठाडो लहरको मतपत्र 2 मा उपाध्यक्ष वा उपप्रमुखका उम्मेद्वारको चिन्ह हुनेछ। त्यस अन्तर्गत पनि एउटा चिन्हमा मात्रै छाप लगाउनु पर्ने हुन्छ। मतपत्र 3 मा वडाध्यक्षको चिन्ह छ। यो लहरमा पनि एउटा चिन्हमा मात्रै छाप लगाउनु पर्छ। मतपत्र 4 मा महिला वडा सदस्य र मतपत्र 5 मा दलित महिला सदस्यको चिन्ह हुन्छ। मतपत्र 4 र 5 मा पनि एक एक चिन्हमा मात्रै छाप लगाउनु पर्छ। मतपत्र 6 मा 2 जना खुला वडा सदस्य छान्नका लागि स्थान राखिएको हो। यसमा पहिलो सदस्यका लागि एउटा चिन्ह र दोस्रोका लागि दुईवटा चिन्ह दिइएको हुन्छ। दुईटा चिन्ह हुँदैमा दुई छाप लगाउनु नहुने र एउटा कोठामा एउटा मात्रै छाप लगाउने निर्वाचन आयोगले जनाएको छ। मतदान अधिकृतले मतपत्र दिएपछि गोप्य मतदान स्थलमा जानुपर्ने हुन्छ। त्यहाँ स्वस्तिक छाप र स्ट्याम्प राखिएको हुन्छ। मतपत्रमा स्वस्तिक छाप नै लगाउनु पर्ने हुन्छ। मतदान स्थल छिर्नु अघि नै कसलाई मत दिने भन्नेमा मतदाता स्पष्ट हुनुपर्नेछ। कुनै व्यक्तिले आफ्नो नाम ढाँटेर अर्को मतदाताका नाममा मतदान गर्न मतपत्र लिन आए तत्काल 25,000 रुपैयाँसम्म जरिवाना गर्न पाउने अधिकार मतदान अधिकृतलाई दिइएको छ। मतदान केन्द्रमा मतदाता, उम्मेद्वार, निर्वाचन प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, महिला मतदाताका साथमा 5 वर्षका बालबालिका, दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएको एका घरको परिवारको सदस्य मात्रै जान पाउनेछन्। मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री लैजान पाइने छैन। चुनावको सुरक्षाका लागि 1 लाख जना म्यादी प्रहरी खटिएका छन्। यस्तै नेपाल प्रहरीबाट 61,831 जना खटिनेछन्। म्यादी प्रहरीलाई पनि नेपाल प्रहरी मातहत नै खटाइनेछ। सशस्त्र प्रहरी 33,532 जना खटिनेछन्। सेनाले आवश्यकता अनुसार जनशक्ति परिचालन गर्ने जनाएको छ। यस्तै मतदान केन्द्रमा देशभर 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवक खटाइएका छन्।